महिला आत्मनिर्भरता र सशक्तिकरणको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरले अलिकति स्पष्ट पारिदिनु पर्यो।
महिलाको आत्मनिर्भरता र महिला सशक्तिकरणबाट नै लैङ्गिक हिंसा न्यूनीकरण हुने हो। त्यसैले महिला पहिला त महिला सशक्तिकरण नै महिलाको आत्मनिर्भरताबाट हुन्छ र आत्मनिर्भरता हुनको लागि महिलाले आफ्नो लागि आवश्यक काम, आवश्यक साधन स्रोत, विभिन्न आवश्यक चिजहरू अरू व्यक्तिसँग सहयोग माग्न नपरेको, अरूसँग हात फैलाउन नपरेको अवस्था महिलाको आत्मनिर्भरता हो।
आत्मनिर्भरतामा आएको।
त्यसबाट नै महिला सशक्तिकरण हुने हो। जस्तै सानो उदाहरण लिउँ न, अब अहिले सहरीकरण बढ्दै जाँदाखेरि विभिन्न सहरी क्षेत्रमा हैन व्यस्त जीवनशैली, महिलाहरू रोजगारीमा संलग्न हुनुभएको छ, अफिस जानुहुन्छ, घरको काम भ्याउनुहुन्छ। समय व्यवस्थापनका लागि महिलालाई सानो उदाहरण एउटा ड्राइभिङ सिपकै कुरा गरौँ न, महिला कसरी आत्मनिर्भर हुन सक्छन् भन्ने प्रसङ्गमा हामी विभिन्न काम गर्न जान्दछौँ, सिक्छौँ, घरका सबै काम गर्न, हामी बच्चा जन्माउन, हुर्काउन, बच्चाको स्याहार सुसार सबै गर्न जान्दछौँ भने एउटा आफूलाई चाहिने कम्तीमा घरबाट अफिस जानको लागि चाहिने स्कुटर अथवा गाडी होइन चलाएर हामी जान सक्छौँ भनेदेखि त्यो कुराले महिलाको चाहिँ नि एउटा उच्च मनोबल विकास गर्छ भने उसको समय व्यवस्थापनको कुरो भयो, साधन स्रोतको व्यवस्थापनको कुरो भयो, सार्वजनिक स्थलमा अन्य डिस्टर्बबाट उहाँ बच्न सक्ने कुरा भयो। त्यसैले महिलाले पहिलो कुरा चाहिँ अहिले सहरीकरणको सहरी क्षेत्रमा महिलाले ड्राइभिङ सिप चाहिँ विकास गर्नुपर्छ। जस्तै म आफै पनि म अफिस आउँछु, घरबाट अफिस आउँछु, म केही महिना अगाडिसम्म ड्राइभिङ गर्न जान्दिनँ थिएँ, म ड्राइभिङ गर्दा पनि गर्दिनँ थिएँ र मेरो समय असाध्यै बर्बाद हुनुपर्ने र ड्राइभरको सहयोग लिनुपर्ने, कतिखेर गाडी आइपुग्छ अफिस आउँला भन्दाखेरि कहिलेकाहीँ 10 बजे अफिस आइपुग्नुपर्ने 11 पनि बज्थ्यो। त्यो अवस्थामा चाहिँ म हाम्रो अफिसमा काम गर्नुहुन्छ हाम्रो निर्मला म्याडम नै, उहाँले चाहिँ 20 वर्ष अगाडिदेखि ड्राइभिङ गर्दैछु म्याडम भनिसकेपछि मलाई ठुलै उत्प्रेरणा जाग्यो र म अस्पष्ट अस्पष्ट किसिमको ड्राइभिङ स्किल थियो र मैले लाइसेन्स पनि लिएको थिइनँ र उहाँको उत्प्रेरणाले म लाइसेन्सको परीक्षा दिन गएँ, परीक्षा पास गरेँ र म आफै अहिले चाहिँ गाडी चलाएर हिँड्दाखेरि म लगभग 25-30 मिनटमा घरबाट अफिस आइपुग्छु। मेरो समय पनि बचत भएको छ र मलाई समाजले हेर्ने दृष्टिकोण नै फरक पर्न थालिसक्यो।
ड्राइभिङ हजुर आफै गर्ने हो?
म आफै गर्छु र म धन्यवाद।
हजुरलाई बधाई छ।
म आफै गर्छु। जस्तै यो सँगसँगै गाडीकै कुरो नगरौँ, स्कुटर त हामी सामान्य अब 50-60 हजारमा एउटा सेकेन्ड ह्यान्डको स्कुटर किनेर थोरै आम्दानी हुँदा पनि हामीले म्यानेज गर्न सक्छौँ। जुनसुकै महिला हामी जुनसुकै लेभलमा जे काम गर्छौँ, त्यसरी हाम्रो समय व्यवस्थापनको एउटा उदाहरण। अन्य कुरामा पनि महिलाले आफूलाई चाहिने चिज आफै व्यवस्थापन गर्न सक्नु पर्यो, आफूलाई चाहिने सरसामानको आफै व्यवस्थापन गर्न सक्नु पर्यो, आफूलाई चाहिने खर्च वर्चको आफै व्यवस्थापन गर्न सक्नु पर्यो। यसरी चाहिँ अरूसँग सहयोग माग्न नपर्ने अवस्था भइसकेपछि चाहिँ त्यो महिलालाई शक्तिशाली महिला मानिन्छ, त्यो महिलालाई समाजले हेर्ने दृष्टिकोण चाहिँ उच्च हुन्छ र म त्यो महिलाको आफैमा मनोबल बढी हुन्छ र हिंसाबाट त्यस किसिमका सशक्त महिलाहरू, जो महिला आत्मनिर्भर हुनुहुन्छ उहाँलाई भनिन्छ सशक्त महिला। जब महिला सशक्त भइन्छ नि, महिला हिंसामा पर्ने सम्भावना असाध्यै कम हुन्छ। त्यसैले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा म चाहिँ महिला दिदीबहिनीहरूलाई, साथीभाइहरूलाई, हाम्रो साथी सर्कलमा पनि सिप विकास गरौँ, जे जानेको छैन त्यो सिक्ने कोसिस गरौँ, जे जानेको छैन आफूमा चाहिँ एक सेल्फ कन्फिडेन्स डेभलप गऱ्यौँ भने हामीले जब पुरुषले गर्न सक्ने अथवा महिलाले गर्न नसक्ने भनेर जुन समाजले एउटा स्टेरियोटाइप जुन छ नि, एउटा चाहिँ परम्परागत सोच छ नि, त्यो होइन। सबै काम अझ महिलासँग त तीक्ष्ण बुद्धि विवेक हुन्छ। त्यसैले महिलाले जुनसुकै काम गर्न सक्छन् र आजैदेखिबाट प्रतिबद्ध हौँ, आफ्नो क्षमता विकास गरौँ, अरूभन्दा कम छुइनँ म भन्ने कुरा चाहिँ प्रमाणित गरेर छाडौँ। म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ यही भन्न चाहन्छु।
अलि सानो राखौँ। हजुर चाहिँ राष्ट्रिय महिला आयोगको महिला प्रमुख पनि हुनुहुन्छ। त्यसमा यो अहिले चाहिँ राष्ट्रिय महिला आयोगले यो 16 दिने अभियानमा के के गर्दैछ, कस्तो कस्तो कामहरू गर्दैछ अथवा गरौँ भन्ने चाहिँ एउटा नारा छ, त्यो पनि अलिकति हजुर प्रस्ताव।
राष्ट्रिय महिला आयोगको काम भनेकै महिला हिंसा न्यूनीकरणको लागि नीतिगत पैरवी र सिफारिस गर्ने र महिला हिंसाका पीडित महिलाहरूलाई, हिंसा पीडित महिलाहरूलाई न्यायको पहुँचमा पुर्याउने, दुईटा कोर फङ्सन चाहिँ दुईटा हुन्छ। र न्यायको पहुँचमा पुर्याउने सन्दर्भमा त राष्ट्रिय महिला आयोगले 1145 हेल्पलाइन सञ्चालन गरिरहेकै छ। र विशेष गरेर म जुन शाखामा कार्यरत छु त्यो शाखाबाट चाहिँ नीतिगत पैरवीका लागि विभिन्न अन्तर्क्रिया, छलफल, अध्ययन, अनुसन्धान का कामहरू गरेर नेपाल सरकारलाई नीतिगत सिफारिस दिने कामको लागि नीतिगत सिफारिसको मस्यौदाहरू तयार पार्नको लागि विशेष गरी म काम गर्ने शाखा चाहिँ सक्रिय रहनुपर्छ। यसै सन्दर्भमा यो अभियानको सन्दर्भमा पनि हामीले अभियान सुरु हुनुभन्दा अगाडिदेखि नै हामीले केही केही पहल गऱ्यौँ।
जस्तै हामीले पूर्व तयारीका लागि विभिन्न सङ्घ संस्था, सरकारी निकायहरूसँग बसेर छलफल गऱ्यौँ। यो अभियानमा के कस्ता कार्यक्रमहरू गर्नु उपयुक्त हुन्छ, के कस्ता कार्यक्रमहरू कुन कुन संस्थाले चाहिँ गर्दै हुनुहुन्छ र कसरी समन्वयात्मक ढङ्गले चाहिँ यो अभियानलाई देशभर सञ्चालन गर्न सकिन्छ भनेर हामीले चाहिँ एउटा पूर्व तयारी छलफल गऱ्यौँ, बृहत छलफल र बैठक गऱ्यौँ, जसबाट हामीले सबै सङ्घ संस्था निकाय, यो लैङ्गिकताको क्षेत्रमा क्रियाशील रहनुभएका सरकारी गैर सरकारी सङ्घ संस्था निकायले अगाडि बढाउने प्रयासहरूलाई एकीकृत गर्नको लागि हामीले विवरण, राष्ट्रिय महिला आयोगले एक किसिमको विवरण सङ्कलन गरेर समन्वय गर्ने भनेर हामीले विस्तृत विवरण हामीले सङ्कलन गरेका छौँ। र सुरुको दिनमा जुन दिन अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस थियो, त्यो दिवसमा चाहिँ हामीले बृहत शुभारम्भ समारोहको आयोजना गऱ्यौँ। विभिन्न विषयगत क्षेत्रहरूमा, महिलाको सरोकार राख्ने विषयगत क्षेत्रहरूमा हामीले प्यानल डिस्कसन पनि गऱ्यौँ। र यो वर्षको नारा Beyond 30 years of the Beijing Declaration of Beijing Platform for Beijing Declaration and Platform for Action Unite to End Violence Against Women भनेर अन्तर्राष्ट्रिय नारा र हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ हामी यो अभियान हामी शुभारम्भकै दिनदेखि हामी चाहिँ नि के के कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ भने कतिपय अन्य सङ्घ संस्था निकायले गर्नुभएका कार्यक्रममा समन्वय सहजीकरण पनि गरिरहेका छौँ। स्थानीय तहकै कार्यक्रममा पनि म हिजो मात्रै, अस्ति शुक्रबार मात्रै सहजीकरण गरेर महालक्ष्मी नगरपालिकामा एउटा चाहिँ बृहत एउटा उपस्थितिमा अन्तर्क्रियात्मक कार्यक्रममा मैले सहजीकरण पनि गरेर आएँ। धेरै ठुलो सचेतनामूलक कार्यक्रम पनि भएको थियो। यस्तै गरी हामी अन्य कार्यक्रमहरू पनि अब हामी यहाँ गर्दैछौँ र अरू सङ्घ संस्था निकायका कार्यक्रमहरूलाई पनि।
सातै प्रदेश, 77 जिल्ला जस राष्ट्रिय महिला आयोगले अब यो 16 दिने अभियान मात्रै नभइकन अन्य कार्यक्रमहरू पनि गर्दैछ।
राष्ट्रिय महिला आयोगले त वर्षभरि नै लैङ्गिक हिंसा न्यूनीकरणका क्रियाकलापहरू गर्ने हो र हाम्रो 365 दिन नै लैङ्गिक हिंसा न्यूनीकरणका क्रियाकलापमा हामी केन्द्रित भएका हुन्छौँ र यो समयमा चाहिँ हामी अन्य सङ्घ संस्था निकाय, सरकारी निकायहरू, गैर सरकारी क्षेत्र, नागरिक समाजबाट लैङ्गिक हिंसा न्यूनीकरणको लागि हुने प्रयासहरूमा चाहिँ समन्वय गर्ने, सहजीकरण गर्ने काम हामीले गरेका छौँ। र अन्तिम दिन जुन मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिन डिसेम्बर 10, जुन अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पनि पर्छ, त्यो दिनमा चाहिँ हाम्रो राष्ट्रिय महिला आयोगको हेल्पलाइन 1145 स्थापना भएको दिन पनि परेको हुनाले त्यो दिन हामीले हेल्पलाइन दिवस र लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको समापन कार्यक्रम पनि एउटा बृहत कार्यक्रमका साथ हामी गर्न गइरहेका छौँ। त्यसैले राष्ट्रिय महिला आयोगले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई एउटा लिडिङ रोल प्ले गरेर यो अभियानलाई परिणाममुखी र प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण योगदान पुर्याएको छ जस्तो मलाई लाग्छ।
ल, हस्, धन्यवाद।
नमस्कार।
यहाँको अमूल्य समय।